यो भाटभटेनीको बोस त हाम्रो लागि भगवानै हो सर, हाम्रो लागि भगवानै हो सर। उहाँको अनुसारले हामी धेरै माथि पुगेछौँ सर होइन। हाम्रो लागि त हामी बिहारको भए पनि इन्डियाको भए पनि सर हाम्रो लागि भगवान हो सर।
योग्यता नभए पनि यहाँ जो काम पाउनुभयो,
हजुर, काम पाउनुभयो, म धेरै खुसी छु। अहिले चाहिँ दुखी छु, किन भन्नु न, धेरै हाम्रो यस्तो गरेको भाटभटेनी यस्तो गर्यो, धेरै दुखी छौँ हामी। हाम्रो बुवाले चाहिँ धेरै हामीलाई हौसला दिनुभएको छ, त्यही हामीलाई खुसी छ।
त्यो घटना हुँदा तपाईँ यहीँ हुनुहुन्थ्यो, कोटेश्वरकै नक्सालमा हुनुहुन्थ्यो?
नक्साल थियौँ, नक्साल, हजुर नक्साल थियौँ। त्यस्तो भयो, त्यो सोचे पनि थिएनौँ कि हामीले, सोचे पनि थिएनौँ, त्यस्तो भयो होइन। त्यो एकदम दुःख लाग्छ। त्यही पनि हाम्रो घर परिवार जस्तो छौँ होइन, हाम्रो बोस होइन, हाम्रो चाहिँ बाउ हो, हामीलाई चाहिँ त्यति माया गरेर राख्नु भएको छ,
छोराछोरी यहीँबाट पढाएको छु, खाएको छु दुईजनालाई। त्यही त, दाइले ऋण पनि दिनुभएको छ।
ए,
एकदम राम्रो। त्यही भएर हाम्रो बोसकोले पनि हामी एकदम उ छौँ, कसरी हुन्छ हामीले चाहिँ दिनरात गरेर नि सके भने हुन्थ्यो हामीले खट्नलाई, हाम्रो बोस खुसी बनाउनु पाए हामीलाई धेरै खुसी लाग्थ्यो त्यो।
र अब 24 गतेको जुन घटना भयो, यो घटनालाई मैले ठ्याक्कै बिर्सेछु। यदि 24 गतेको घटनालाई चाहिँ मैले सम्झिरह्यो भने म त डिप्रेसनमा जान सक्छु। जम्मा 35,000बाट सुरु गरेर त्यो 35,000 पनि मेरो श्रीमतीलाई मैले चाहिँ बिहान बिहामा दिएको चाहिँ गहना बेचेर।
तपाईँको हातभरि घाउ भइसकेछ।
होइन, अहिले त भर्खर जाली जाली थियो क्या, अब काम त गर्नु पऱ्यो, त्यही भएर चाहिँ राम्रो।
अब तपाईँको बाँकी जीवन पनि भाटभटेनीमै बित्छ।
बाटो नि गयो हजुर, अब कहाँ जानु हजुर, अब यत्रो वर्ष काम गरिसकेँ होइन, जा पनि भन्दैनन्। अब ल काम गर होइन, सकेसम्म तिमी जति सक्छौ काम गर, अब किन बेकार, म पनि रिटायर हुन्छु पछि, तिमी पनि रिटायर हुनु त, त्यसो भन्नुहुन्छ एकदम।
यहाँ काम गरेको 18 वर्ष भयो। हामी बुढाबुढी नै छौँ। बुढो उता साना गाउँको सुपरभाइजर, अनि मैले बच्चा अर्को छोरा पनि यहीँ काम गर्दा गर्दै यहीँ पाएको। अनि सुत्केरी भर्ता आउँछ, अनि 52 दिन बिदा पनि पायौँ। धेरै राम्रो सुविधा छ। यहाँ काम नगरे त हाम्रो चुलै जल्दैन भन्ने मान्छेले त रिसले डाहाले जे पनि भन्छ, तर त्यस्तो हुनुहुन्न। उहाँ एकदम राम्रो, हाम्रो लागि त बाउ हो उहाँ त।
यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने कामहरू भइरहेको छ। आगलागीपछि पहिलो चरणमा त हामीले भवनको स्थिति, भवनको चाहिँ अब कङ्क्रिटको स्ट्रेन्थ भयो, डन्डीको चाहिँ स्ट्रेन्थहरू के कति घटेका छन्, यसलाई चाहिँ अब।
सबै थोक भएको छ नि त। अनि अरू मान्छेलाई पनि दसौँ हजार मान्छेलाई रोजगारी पाएका छन्। त्यो मान्छेहरू त बिचल्ली हुन्थ्यो नि त, तर उहाँले बिचल्ली चाहिँ यो त्यस्तो भइकन नि बिचल्ली चाहिँ हुन दिनु भएन। त्यस्तो चाहिँ माया गर्नुभयो एकदमै सबैलाई रोजगारी अहिलेसम्म। तर म भन्छु उहाँ जस्तो डह्रो मुटु भएको मान्छे अनि साहसिलो मान्छे अनि एकदमै आँटिलो क्या, त्यो चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। किन उहाँ जस्तो मान्छे चाहिँ मैले आजसम्म यत्रो धेरै काम गरेँ नि, योभन्दा अगाडि पनि हामी सरसफाइ काम गर्दै हिँड्थ्यौँ, तर त्यतिको मान्छे चाहिँ मैले देखेको छैन। आज यो सरकारले अब यस्तो कामहरू दिएको भइदिए भए अनि यस्तो मान्छे चाहिँ अझै हजारौँ जन्मिनु पर्ने छ, किनभने अनि त्यसपछि मात्रै विकास हुन्छ नि त। हामीले सरसफाइदेखि लिएर सबै कुरामा क्या सबै कुरा दिनु।
नमस्कार, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। यतिखेर हामी कोटेश्वर स्थित भाटभटेनीमा आइपुगेका छौँ। गत भदौ 23 र 24 गते काठमाडौँमा भएको जेनजी प्रदर्शनपछि भाटभटेनीका विभिन्न शाखाहरूमाथि तोडफोड, आगजनी, कहीँ लुटपाट पनि भयो। यो कोटेश्वर स्थित भाटभटेनी पुनर्निर्माण भइरहेको छ। यहाँ सयौँ कर्मचारीहरू यो काममा खटिनु भएको छ, पुनर्निर्माण भइरहेको छ। आज हामी भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङसँग कुराकानी गर्नेछौँ र यहाँ के कसरी काम भइरहेको छ, भाटभटेनी कसरी उठ्दैछ, यो बारेमा हामी कुराकानी गर्नेछौँ।
भिजन त भएर नै आउँछ नि, बिना गन्तव्य मलाई चाहिँ तय नगरिकन मान्छे अगाडि बढ्दैन नि। यो गन्तव्य कहाँ जानुपर्ने एउटा गन्तव्य मैले चाहिँ मलाई चाहिँ सोचेको छु, अझ यो कहाँसम्म पुग्नुपर्छ भन्ने चाहिँ सोचिराखेको छु होइन। तर यो गन्तव्यमा मतलब चाहिँ जुन चाहिँ हामी एउटा हैसियत बनाएको थियौँ भाटभटेनीले 2082 भाद्र 23 गते 24 गतेभन्दा अगाडि। अब अहिले यसलाई गएर चाहिँ के भनेदेखि तुरुन्तै चाहिँ के भनेदेखि चाहिँ भनौँ न 12वटा त जिरै भयो, 12वटा स्टोरहरू शाखाहरू जिरै भयो।
12वटा शाखाहरू ध्वस्तै भयो।
तर हामीले एकदम हिम्मत गरेको छु। मैले सबै हाम्रो चाहिँ टिम सदस्यहरूलाई भनेको छु, मेरो भाइ बहिनीहरूलाई भन्छु, मेरोसँग काम गरे आबद्ध जति पनि बच्चाहरू छ भनेर भन्छु, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, तपाईँहरूले चाहिँ कुनै कुरा चाहिँ के भनेदेखि चाहिँ चिन्ता नलिनुहोस्, म छु। मैले 2041 साल जेठ 4 गते एउटा चाहिँ के भनेदेखि जम्मा 35,000बाट सुरु गरेर त्यो 35,000 पनि मेरो श्रीमतीलाई मैले चाहिँ बिहान बिहामा दिएको चाहिँ गहना बेचेर त्योबाट सुरु गरेको यो संस्था हो। यसको जुन एउटा बीज रोपेको छ, असल मनसायले, असल मलाई चाहिँ के भनेदेखि विचारले यो चाहिँ के भनेदेखि बीज रोपेको। कुनै एउटा चाहिँ के भनेदेखि यसमा चाहिँ खराब आशयले, खराब मनसायले गरेको होइन। खैर त्यो ताका 2041 सालमा मेरो चाहिँ के भनेदेखि मेरो चाहिँ आफू र आफ्नो परिवारलाई चाहिँ कसरी चाहिँ काठमाडौँमा बचाउने, उनीहरूलाई उनीहरूको पढाइ लेखाइ कसरी गराउने, के गर्ने भन्ने कुरा एउटा सामान्य थियो भने अब त अहिले आएर चाहिँ यो चाहिँ दसौँ बिसौँ हजार भाइ बहिनीहरूलाई मतलब उनीहरूको वृत्ति विकास कसरी गर्ने, देशमा कसरी चाहिँ हाम्रो तर्फबाट एउटा चाहिँ मतलब खुद्रा व्यवसाय भनौँ, यो चाहिँ भनौँ सर्भिस इन्डस्ट्री, रिटेल इन्डस्ट्रीले कसरी चाहिँ देशलाई चाहिँ मतलब सहयोग गर्ने, देश विकासमा रोजगारी सिर्जना गरेर हुन्छ कि राजस्वमा तिरेर हुन्छ कि एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा सहजीकरण गरेर हुन्छ। र विभिन्न आपद विपदमा, देशलाई परेको आपद विपदमा जस्तो कि भूकम्प भयो, भूकम्पको बेलामा त्यसै नाकाबन्दी भयो, त्यसपछि कोभिड भयो, यस्तो अवस्थामा पनि हामीले चाहिँ इमान्दारीपूर्वक हामीले चाहिँ के भनेदेखि देश र जनतालाई, दुनियाँलाई कसरी, देशलाई कसरी सहयोग गर्नुपर्छ भन्ने त्यो असल उद्देश्य र पवित्र आशय लिएर जुन गरिएको थियो र यो निरन्तर यही नै हुन्छ। त्यो सबै उद्देश्यलाई फेरि मैले चाहिँ देशको चाहिँ हितको चाहिँ सर्वोपरि मेरो शिरमा राखेर त्यसमा मैले कुनै बदमासी गरिनँ। र अब 24 गतेको जुन घटना भयो, यो घटनालाई मैले ठ्याक्कै बिर्सेछु। यदि 24 गतेको घटनालाई चाहिँ मैले सम्झिरह्यो भने म त डिप्रेसनमा जान सक्छु, अथवा मैले चाहिँ मलाई चाहिँ के भन्दा हतोत्साही हुन सक्छु, मलाई चाहिँ के भनेदेखि वितृष्णा पैदा हुन सक्छ। त्यस कारणले ती सबै कुरा चाहिँ मलाई चाहिँ के भनेदेखि भुलेर मैले चाहिँ एकदम चाहिँ आफ्नो काममा हिजो मलाई 24 गते मैले चाहिँ 18 घन्टा काम गर्थेँ भने अब 22-23 घन्टा काम गरेर त्यो सबै चाहिँ घटनालाई बिर्सेर फेरि पूर्व अवस्थामा मलाई रिभाइभ गर्ने हामीमा त्यो उद्देश्य, त्यो चाहिँ मलाई चाहिँ मिसनमा छौँ हामी। त्यो चाहिँ के भनेदेखि हाम्रो चाहिँ लक्ष्यमा छौँ। मेरो अब म एउटा चाहिँ यो संस्थाको टिम लिडर भनौँ न, मुख्य मान्छे भएको नाताले सबैलाई त्यही किसिमको चाहिँ मोबिलाइज गरेका छौँ।
यस्तो घटना नहोस्,
घटना कहिले नगरोस्,
सबैको कामना छ हाम्रो।
सबैलाई मलाई चाहिँ अब के गर्ने भइ त गयो र मलाई चाहिँ कुनै बदला रिभेन्जको कुरा छैन। अब के भनेदेखि अब जसले जुन उद्देश्यले जसले जे गरे त्यो गलत भयो, एकदमै गलत भयो, यस्तो नहुनु पर्ने। हाम्रो आर्जित रकमको त 30% त सरकारले लान्छ नि।
नमस्कार, म लीला बस्नेत। म भाटभटेनी सुपर मार्केटमा 2065 साल भदौ 5 गतेदेखि काम गर्दै कार्यरत कर्मचारी हो। हाम्रो बोस चाहिँ भगवान् हुनुहुन्छ। मैले धेरै सङ्घर्ष गरेँ भाटभटेनीमा। बोसले मेरो लागि बच्चाहरू पढाउन सहयोग गर्नुभयो। खुसी छु। जे होस्, मेरो दुइटै छोराहरूलाई पढाएर इन्जिनियर बनाउन सफल भएँ। अहिले मेरो घर चलाउने, बच्चा बच्ची पढाउने सबै यहीँको तलबले मैले पुर्याइराखेको छु। यस म यहाँ धेरै खुसी छु। मैले काम गरेको 2065 साल भदौ 5 गतेदेखि काम गरेको, अहिलेसम्म म कार्यरतै छु। मैले काम गरेको 17 वर्ष पुरा भएर 18 वर्ष लाग्यो।
मेरो नाम चाहिँ मन्जु रोक्का हो। यहाँ काम गरेको चाहिँ मैले 2065 सालदेखि महाराजगञ्जदेखि काम गर्न थालेको। सुरुमा चाहिँ म हाउसकिपिङ काम गर्थेँ। अनि त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ नि सरले चाहिँ नि फेरि सुपरभाइजर बनाउनु भयो मलाई, सरसफाइको इन्चार्ज बनाउनु भयो। अनि त्यसपछि त्यही कामको सिलसिलामा अब आजसँग त भ्याली बाहिर कहिले गएको थिइनँ हामी चाहिँ नि, त्यति यो भ्याली बाहिर, काठमाडौँ भ्याली बाहिर सबै ठाउँमा पुऱ्याउनु भयो। सुदूरपश्चिमदेखि पूर्वदेखि पश्चिमसँग पुऱ्याउनु भयो। अनि यो काममा चाहिँ नि अब धेरै खुसी छु। बच्चाहरू सानो सानो थियो यहाँ काम गर्दाखेरि। अनि दाइले चाहिँ नि अब के अरे पढाउने खर्चदेखि लिएर सबै थोक ऋणहरूदेखि लिएर सबै थोक कामदेखि लिएर सबै थोक दिनुहुन्थ्यो। अनि त्यसकै सिलसिलामा अहिले बच्चाहरू चाहिँ नि छोरी चाहिँ नि मास्टर पढ्दैछ, अनि छोरा चाहिँ नि लन्डनमा मास्टर गर्दैछन्। हामी खुसी छौँ काम गर्दाखेरि, किनभने काममादेखि लिएर बस्नदेखि लिएर सबै सेवा सुविधादेखि लिएर सबै दिनुभएको छ उहाँले। यत्रो रोजगारी दिनुभएको छ, दसौँ हजारलाई रोजगारी, दसौँ हजारलाई मात्र होइन कि, किनभने हामी 10,000ले काम गर्छौँ भने हाम्रो पछाडि चाहिँ नि अझै दसौँ हजार खाने छन्, उनीहरूलाई चाहिँ सेवा सुविधा भइराखेको छ। अनि अब आज आएर यो चाहिँ नि यत्रो विनाश हुँदा चाहिँ नि हामीले त सम्झेका पनि थिएनौँ, हाम्रो बुवाको पालामा नि यस्तो देखेका थिएनौँ। तर उहाँको आफ्नो व्यक्तिगत यत्रो रोजगारी दिँदा पनि अब यस्तो हुँदा पनि किन मान्छेहरूले यस्तो गरे त्यो त हामीलाई जान्दैनौँ। तर अबको आइन्दा चाहिँ नि यस्तो नहोस्। उहाँ जस्तो डह्रो मुटु भएको मान्छे अनि साहसिलो मान्छे अनि एकदमै आँटिलो क्या, त्यो चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। किन उहाँ जस्तो मान्छे चाहिँ मैले आजसम्म यत्रो धेरै काम गरेँ नि, योभन्दा अगाडि पनि हामी सरसफाइ काम गर्दै हिँड्थ्यौँ, तर त्यतिको मान्छे चाहिँ मैले देखेको छैन। आज यो सरकारले अब यस्तो कामहरू दिएको भइदिए भए अनि यो यस्तो मान्छे चाहिँ अझै हजारौँ जन्मिनु पर्ने छ, किनभने अनि त्यसपछि मात्रै विकास हुन्छ नि त। हामीले सरसफाइदेखि लिएर सबै कुरामा क्या सबै कुरा दिनुभएको छ। अनि अब यत्रो उसमा अब यत्रो कामहरू दिएर मान्छेहरूलाई लिडर बनाएर हामीले पढेका त छैनौँ, तैपनि तिमीहरू चाहिँ गर्न सक्छौ है, यो गर है भनेर दिनुहुन्छ क्या उहाँले। अनि आँटिलो सासिलो चाहिँ बनाउनुहुन्छ। बिहान आएपछि खाजा हुन्छ, अनि दिउँसो फेरि खाना हुन्छ, फेरि 2 बजे खाजा हुन्छ, बेलुका राति गर्नेलाई अझै खाना हुन्छ। सबैजनालाई खाजा खाना पानी बस्ने सबै कुरा मिलाउनु भएको छ उहाँले।
तपाईँको हातभरि घाउ भइसकेछ।
होइन, अहिले त भर्खर त जाली जाली थियो क्या, अब काम त गर्नु पऱ्यो। काम त अब सबैले गराउनु पनि गर्नु पनि, हामी मेन्टेनेन्स कामको लागि हामी चाहिँ यहाँबाट है। अशोक चौधरी म खास गरी हामी के छ भने पहिला अर्को ठेकदारको थ्रुबाट आएको है म। पहिला एउटा इन्डियाको ठेकदार थियो, इलाहाबादको है सर, त्यो इलाहाबादको ठेकदार थियो। अनि भाटभटेनी बनाउनु जाउँ भने पहिला हामी तिब्बत होटल छ नि लाजिमपाटको, त्यहाँबाट त्यो ठेकदारसँग काम गर्दा गर्दा भाटभटेनी बनाउनु जाउँ भने उसले, जाउँ त हुन्छ सर भने ठेकदार जाउँ जाउँ आएँ। अनि आउँदा आउँदा चाहिँ हामी के छ भने त्यहाँबाट चाहिँ ठ्याक्कै ठेकदारले ल्यायो भर्खर त्यतिखेर भनौँ न 48 सालमा यहाँ म आएको, 48 साल 47 सालमा आएको यहाँ, 48 सालमा ठ्याक्कै भाटभटेनी मैले छिरेँ।
कुन शाखामा पहिला?
पहिला हामी नक्सालको भाटभटेनी, नक्सालको भाटभटेनी ठ्याक्कै त्यहाँबाट चाहिँ मैले आएँ, ठेकदार थ्रुबाट आएको म। अब काम गर्दा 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 होइन, अब मीनबहादुर सर अब केमा मलाई मन परायो भने चाहिँ काममा जेमा पनि म सबै तयार, डन्डी फर्मा काम पनि गर्ने, प्लास्टर पनि गर्ने, जोडाइ प्लास्टर सबै गर्ने, त्यतिखेर मेरो कामै त्यही थियो। अनि ठेकदारले हाम्रो मीनबहादुर सरले के भन्नुभयो भने, ल यो अशोक चौधरीलाई ठेकदारजी उसको साटोमा मलाई अशोक चौधरी मलाई सधैँभरि यसलाई काम दिन्छु म, तपाईँ चाहिँ अशोकको ठाउँमा अर्को मान्छे राख्नुहोस् ठेकदारले भन्नुभयो। अनि मीनबहादुर सरले के भने, ठेकदारले पनि कुरो काट्न सकेन, मीनबहादुर सर कुरो काट्न सकेन, ल ठिकै छ नि त, म अशोकको ठाउँमा अर्को मान्छे राख्छु, तपाईँ अशोकलाई लिनुहोस् न, ठेकदारले दिनुभयो मलाई। त्यो ठेकदार त सायद त स्वर्गवास भइसक्नुभयो है, सहजाद भन्ने थियो क्या एकजना, इन्डियाको इलाहाबादको थियो त्यो। अनि मीनबहादुर सरले ठिकै छ नि त, अनि चौधरी के बस्ने मसँग सधैँभरि? हुन्छ हजुर मैले भने, म बस्छु सर। अनि गर्दा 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 त्यहीँ मैले बिहे पनि गरेँ। अनि हाम्रो श्रीमती पनि यहाँ काठमाडौँ आयो। सानो सानो नानीहरू थियो, त्यो त दुईवटा थियो, एउटा जेठो छोरो एउटा माइलो थियो। ठ्याक्कै आएँ। आउँदाखेरि त हाम्रो मीनबहादुर सरले को हो अशोक भनेर, मेरो श्रीमती हजुर भने, ए ल ल ठिकै छ ल ल राख नि त। अनि बिचरा ठ्याक्कै चाहिँ श्रीमती पनि ल्याएँ, बालबच्चा पनि ल कोठा छ कि छैन भने, कोठा पनि छ हजुर भने, साथीहरूसँग बसिरहेको छु, ल तिमीहरू छुट्टै कोठा खोज नि त है, परिवार आएछ राम्रोसँग नानीहरूलाई राम्रोसँग गर भन्नुभयो। मैले ठिकै छ ल। त्यहाँदेखिदेखि चाहिँ मीनबहादुर सरको म 48 सालदेखि चाहिँ काम गर्दा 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 राम्रो छ होइन, जे दुःख सुखमा सबैमा साथ दिने, के भयो भने सबैमा साथ दिने मीनबहादुर सरले। जे पनि ल के समस्या छ हजुर, छैन हजुर, समस्या छ भने भनिहालै भनिहाल भन्नुहुन्छ, केहीमा पनि अब छोराछोरी अब भयो सबै अलिअलि।
आज 34 वर्ष भइसक्यो दोस्ती भएको, मीनबहादुर सरसँग भाटभटेनीसँग जोडिएको 34 वर्ष भयो।
दोस्ती हजुर 34 वर्ष हजुर। हजुर हजुर
34 वर्ष बितेको पत्तै भएन है।
पत्तै भएन हजुर, हजुर पत्तै भएन। राम्रो छ मीनबहादुर सर होइन, यसो दुःख सुखमा धेरै दिने, छोराहरूको सबै आफ्नो ठाउँमा ल हजुर मेरो छोराछोरी अब पढाउनको लागि पनि सबै सहयोग गर्नुभयो उहाँले है, मास्टरसम्म पढाइदिनु भयो हाम्रो छोराले। अहिले ब्याङ्कमा हजुरलाई अघि भनिसकेँ होइन, ब्याङ्कमा अहिले चाहिँ यो दिक्तेलको अहिले ब्रान्च म्यानेजर हुनुहुन्छ। मीनबहादुर सर एकदम राम्रो, एकदम सहयोगी मान्छे धेरै होइन।
भाटभटेनीको के कुरा चाहिँ एकदम राम्रो लाग्छ यहाँ तपाईँले यति वर्ष बिताउनु भयो,
भाटभटेनीको सब राम्रो त के गर्नु सर, यो अब जेनजीले गर्दा चाहिँ
के राम्रो लाग्छ होइन? भाटभटेनीको कर्मचारीहरू जस्तो 34 वर्षमा टिक्नु भयो नि, भाटभटेनीले दिने सेवा सुविधा, कर्मचारीप्रतिको व्यवहार, के कुराले तपाईँलाई एकदमै प्रभावित पार्यो?
हजुर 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 एकदम मलाई त सबभन्दा व्यवहार के राम्रो लाग्यो भने सबभन्दा हरेक चिजमा पनि अब भनौँ न तपाईँको बोनस पनि है, अब वर्षमा बोनस पनि दिने, तलब पनि टाइममा दिने, हरेक कुरो सबै राम्रो छ।
बाँकी जीवन पनि भाटभटेनीमै बित्छ।
भाटभटेनी गयो हजुर, अब कहाँ जानु हजुर, अब यत्रो वर्ष काम गरिसकेँ होइन, जहाँ पनि भन्दैनन् अब ल काम गर होइन, सकेसम्म तिमी जति सक्छौ काम गर, अब किन बेकार म पनि रिटायर हुन्छु पछि तिमी पनि रिटायर हुनु त त्यसो भन्नुहुन्छ एकदम।
कति वर्ष पुग्नुभयो अहिले?
ठ्याक्कै 54 वर्ष।
काम चाहिँ के गर्नुहुन्छ यहाँ अहिले?
अहिले काम हामी के छ भने अहिले चाहिँ यसैमा हामी लागि परेको छु, किनकि अब मान्छे अब ठेकदार त छ नि धेरै ठेकदार, तर सबैमा मेन पावर हामी के छ भने नपुग्ने ठाउँमा हामी अलिकति पुस गर्ने क्या, उसलाई ल यसलाई हेल्प गर्ने, उसलाई हेल्प गर्ने, ऊ ठेकदारले हेल्प गर्ने, छिटो कामको लागि चाहिँ हामी अब छिटो अब भनौँ न यो फागुन अब ओपनिङ हुन्छ यहाँ 24 गतितिर है, त्यसैमा हामी कति हुन्छ कि हुँदैन भने अलिकति फोकस बिहान 6 बजीदेखि बेलुका भनौँ 6-7 बजीसम्म हामी चाहिँ लागि परेको छ सर। अब के।
नमस्ते, मेरो नाम नामसरा बुढा, घर कालीकोट। यहाँ काम गरेको 18 वर्ष भयो। हामी बुढाबुढी नै छौँ।
ए
बुढो उता साना गाउँको सुपरभाइजर, 18 वर्ष भयो यहाँ काम गरेको।
हजुरको नाम के भन्नु?
कसरी काम पाउनुभयो भन्दाखेरि यहाँ पहिला सुरुमा जग खनी राख्नु भएको थियो। अनि हजुर यहाँ कोटेश्वरको भाटभटेनीमा पहिला जग खनेको थियो।
कोटेश्वरको भाटभटेनीमा
अनि हामी आयौँ। हामी आउँदाखेरि पहिला ठेकदार हुनुहुन्थ्यो। अनि हामी आइसकेपछि तिमीहरू यहाँ काम गर्ने हो भनेर भन्नुभयो। अँ गर्छौँ भने हामी दुवैजना बुढाबुढी यहीँ लेबर काम गरेको, ज्यामी काम गरेको। अनि काम गर्दा गर्दै पछि बोस आउनुभयो। अनि हाम्रो काम गरेको दुःख देख्नु भयो र यो फिनिसिङ भइसकेपछि अनि हामीलाई यहीँ राख्नुभयो। अनि बुढालाई सेल्सतिर राखिदिनु भयो। अनि म त पढेको छैन, त्यही नै हो, हाउसकिपिङ नै हो। अनि काम गर्दा गर्दै जाँदा जाँदै अनि बुढोलाई उता पाटनमा, पाटन भाटभटेनी खुल्यो, यता बौद्ध पाटनमा एकैचोटि खुलेको। अनि पाटनमा बुढोलाई सुपरभाइजर बनाइदिनु भयो। अनि म कोटेश्वरको कोटेश्वरै। अनि त्यसपछि अनि उता बौद्ध जाम, एकजना म र एकजना यहाँ माथिको दिदी हुनुहुन्छ, म जस्तै हाउसकिपिङ दिदी। अनि तिमीहरू चुच्चेपाटी हिँड, त्यहाँ म कोठा दिन्छु दिदी बहिनीलाई, त्यहीँ बस भन्नुभएको थियो। अनि हामीले भन्यौँ अह हामी त यहीँ गर्ने, हामी त्यहाँ जान्नौँ भन्नुभयो, भन्यौँ। अनि त्यहाँ गएर के हुन्छ हिँड भन्नुभयो। अह हामी त जान्नौँ, अब पहिला थाहा थिएन, हामीलाई कोठा पनि चाहिँदैन, हामी त यहीँ गर्छौँ, यहीँ बस्छौँ, उता जाँदैनौँ भन्यौँ। अनि यहाँ गर्दा गर्दै अहिले 18 वर्ष भयो। राम्रो छ। यहाँ काम नगरेपछि त हाम्रो केही पनि हुँदैन। बालबच्चा साना थिए, छोरी सानो थियो यहाँ ल्याउँदाखेरि 1-1.5 वर्षको थियो। अनि अहिले पढ्दै जाँदा हुर्किँदै जाँदा अहिले 11मा पढ्छ छोरी। अनि मैले बच्चा अर्को छोरा पनि यहीँ काम गर्दा गर्दै यहीँ पाएको। अनि सुत्केरी भर्ता आउँछ, अनि 52 दिन बिदा पनि पायौँ। धेरै राम्रो सुविधा छ। यहाँ काम नगरे त हाम्रो चुलै जल्दैन भन्ने मान्छेले त रिसले डाहाले जे पनि भन्छ, तर त्यस्तो हुनुहुन्न। उहाँ एकदम राम्रो, हाम्रो लागि त बाउ हो उहाँ त। हाम्रो यहाँ काम नगरे चुलै जल्दैन, बालबच्चा यहीँ जन्माएर यहीँ हुर्काएर यहीँ पढाइराखेको छ। हामी त बुढाबुढी यहीँ छौँ, अझ राम्रोसँग बच्चाहरूलाई पढाऊ, बच्चाहरूलाई पनि यहीँ रोजगार दिन्छु भन्नुभएको छ। त्यो हस् बच्चाहरू दुईवटा, एउटा 17 वर्ष छोरी, छोरा 12 वर्ष, यहीँ जन्माएको छोरा त
बच्चाहरू कति पुगेछ अहिले? कति वर्षका पुगे? ए यहाँ 18 वर्ष बितेको पत्तै भएन,
पत्तै भएन। अह पत्तै भएन।
सबै अब घर परिवारकै सदस्य जस्तै भइसके।
हजुर सदस्य जस्तै भइसक्यो।
एकदम खुसी देखिनुहुन्छ।
एकदम खुसी, हामी त एकदम खुसी। जेमा पनि सुख दुःखमा पनि साथ दिनुहुन्छ, केही छ भने समस्या भन भन्नुहुन्छ। यहीँ काम गर्दा गर्दै दुःख गर्दा गर्दै बालबच्चा पढाउँदै मैले त जग्गा पनि किनेको छु यहीँ बुढाबुढी दुःख गरेर।
ए काठमाडौँमै।
हजुर काठमाडौँ उता भक्तपुर खरिपाटी।
म सुवर्ण डङ्गोल, यस भाटभटेनी सुपर मार्केटको चिफ इन्जिनियर। म यो संस्थामा विगत 16 वर्षदेखि आबद्ध छु।
र यो अहिले हजुरहरूले हेर्नुभएको कोटेश्वर भाटभटेनीको यो जुन आन्दोलनको क्रममा क्षति भएको भवनको पुनर्निर्माणको कार्य भइरहेको छ। यसमा हजुरहरूको अब हामीले बिल्डिङलाई आगलागीले क्षति भएको चिजलाई फेरि यथास्थितिमा ल्याउनको लागि चाहिँ रेट्रोफिटिङका विभिन्न विधिहरू अपनाई यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने कामहरू भइरहेको छ। आगलागीपछि पहिलो चरणमा त हामीले भवनको स्थिति, भवनको चाहिँ अब कङ्क्रिटको स्ट्रेन्थ भयो, डन्डीको चाहिँ स्ट्रेन्थहरू के कति घटेका छन्, यसलाई चाहिँ अब पहिला त भवनको चाहिँ यो जुन कङ्क्रिट र डन्डीको स्ट्रेन्थहरू चाहिँ ल्याब टेस्ट गर्नेदेखि लिएर स्याम्पल कलेक्सन गर्ने कामहरू भइसकेपछि यो बिल्डिङको चाहिँ हामीले रेट्रोफिटिङ डिजाइन गरेर रेट्रोफिटिङ डिजाइनपछि अब यसमा अब हामीले पुनर्निर्माणको क्रममा दुई तिनवटा क्याटेगोरीमा हामीले चाहिँ कामलाई चाहिँ डिभाइड गरेर, जस्तै अब कुनै पोर्सन चाहिँ आगलागीले धेरै क्षति भएकोलाई पूर्ण रूपमा डिसमेन्टल गरेरै नयाँ नै कङ्क्रिट कास्ट गर्ने एउटा भयो। अर्को पार्सियल्ली ड्यामेज भएकोलाई हामीले चाहिँ त्यो पोर्सनलाई मात्र चाहिँ डिसमेन्टल गरेर त्यसलाई रिकास्ट गर्ने काम भयो र त्योभन्दा नोमिनल ड्यामेज भएको अब हेयरलाइन क्र्याकहरू मात्र भएकोलाई अब हामीले चाहिँ रेट्रोफिटिङ विधिबाट चाहिँ स्ट्रेन्थनिङ गर्ने कामहरू भइरहेको हो। त्यसमध्येमा अब हामीले पिलरहरू सबैलाई चाहिँ अब आरसिसी ज्याकेटिङ गर्ने काम र बिमलाई चाहिँ हामीले चाहिँ कार्बन फाइबर ऱ्याप गर्ने कामहरू र स्ल्याबलाई पनि कार्बन फाइबर ऱ्याप गर्ने कामहरू चाहिँ अहिले भइरहेको छ। यो विधिबाट चाहिँ गर्दाखेरि चाहिँ अब हाम्रो तोकेको समय सीमामा काम सम्पन्न गर्न नि सहयोग हुने र चाहिँ बिल्डिङ पनि पहिलेको स्थितिमा चाहिँ पर्फर्मेन्स गर्न सक्ने अवस्थामा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
नमस्ते, मेरो नाम रबिन महर्जन। म चाहिँ यो बन्दै गरेको अहिले हाम्रो कोटेश्वर भाटभटेनीको कन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजर हो। म विगत यहाँ 9-10 वर्षदेखि यहाँ काम गरिरहेको छु। एज अ म सिभिल इन्जिनियर हो। अहिले मेरो रोल चाहिँ एज अ प्रोजेक्ट म्यानेजर हो। अनि अब हाम्रो यो अहिले यो काम भनेको हाम्रो रेट्रोफिटको काम भइरहेको हो। अनि यो अब हामीलाई यो 4 मन्थ्समा सकाउनु भन्ने कुरा छ। हाम्रो यो माघ फागुनसम्म हामी यो काम सकाउँछौँ।
दैनिक कति घन्टा खटिरहनु भएको छ?
दैनिक हाम्रो बिहान 8 बजे सुरु हुन्छ हाम्रो। कुनै टिम चाहिँ हाम्रो 7 बजे सुरु हुन्छ, कुनै 8 बजे सुरु हुन्छ। त्यो गरेर बेलुका चाहिँ हामी 8-9 बजेसम्म 12 घन्टादेखि 13 घन्टा काम गरिरहेको छौँ।
टोटल अहिले कति कर्मचारी खटिरहनु भएको छ यहाँ?
टोटल अहिले हाम्रो लगभग सबै गरेर 250 जना हाम्रो कामदारहरू छ। अनि त्यसमा हाम्रो टेक्निकल टिम एउटा छुट्टै एक्स्ट्रा छ।
र अब यसको लक्ष्य यो कहिलेसम्म बनिसक्छ, कहिले ओपनिङ हुन्छ?
हाम्रो टार्गेट चाहिँ तपाईँको 4 मन्थ्सको हो। यो हामी माघको लास्ट या फागुनको फर्स्टसम्म हामी यो ह्यान्डओभर गर्छौँ।
र देशभरि अरू क्षतिग्रस्त भएका भाटभटेनीका जति पनि ब्रान्चहरू छन् त्यहाँ कहाँ कहाँ बनिरहेको छ?
हजुर हजुर। अरू अहिले हाम्रो अब अहिले रेट्रोफिटिङको काम भनेको महाराजगञ्ज, बौद्ध, पोखरा, भरतपुर अनि तपाईँको बिर्तामोडमा यो त्यसमा सुरु भइरहेछ। अनि विराटनगरमा नि हाम्रो गइरहेछ। यिनी यो प्रोजेक्टहरू पनि हाम्रो असारसम्म सबै खुल्ने भन्ने हाम्रो टार्गेट छ।
हाँसिरहनु हुँदो रहेछ, कस्तो खुसी देखेँ तपाईँलाई त। हजुरले भाटभटेनीमा काम गरेको कति वर्ष भयो?
67 साल, 67 साल।
हजुर, 67 सालदेखि भनेपछि 15 वर्ष भयो।
हजुर हजुर।
ए, कसरी यहाँ काम पाउनुभयो सुरुमा?
सुरुमा पहिला मेरो बुढो यहीँ आउनु भएको थियो काममा, अनि बुढो यहाँ कति 5-6 महिना कति बसेर अनि मलाई गाउँबाट ल्याएर अनि यहीँ सँगै काम गरेको बुढाबुढी
ए, गाउँ भन्नाले कति टाढा छ घर?
छ। यहाँबाट आज हिँड्यो भने, आज बेलुका हिँड्यो भने भोलि बिहान पुग्छ 9-10 बजेतिर।
कुन ठाउँ हो घर?
दाङ, दाङ तुलसीपुर।
दाङ हो।
हजुर।
नाम के हो हजुरको?
मन्जु चौधरी।
मन्जु चौधरी।
हजुर।
यहाँ भाटभटेनीमा के काम गर्नुहुन्छ हजुरले?
म हाउसकिपिङमा हो, सरसफाइमा हो।
हाउस किपिङ, सरसफाइ गर्नुहुन्छ।
हजुर हजुर।
ए, यति ठुलो बिल्डिङ छ, कति गाह्रो हुन्छ होला काम गर्न होइन?
छैन, गाह्रो त के हुनु, गाह्रो त छैन, के काम गाह्रो हुनु।
रमाइलो छ काम?
अँ, रमाइलो छ,
कतिको गाह्रो छ काम गर्न?
ठिकै छ। गाह्रो त के हुनु, अलिअलि गाह्रो त भइहाल्छ नि काम गरेर त। छैन, ठिकै छ।
जस धेरै खुसी हुनुहुन्छ भाटभटेनीमा काम गर्दा तपाईँ?
अँ, धेरै खुसी नि यहाँ काम गर्न पाउँदा त। हजुर।
के राम्रो लाग्छ भाटभटेनीको कर्मचारीहरूलाई गर्ने व्यवहार, सेवा सुविधा?
खोइ सबै राम्रै लाग्छ। हजुर, आफ्नै फ्यामिली जस्तै लाग्छ यहाँ काम गरेर।
बिदामा बस्न पनि मन लाग्दैन है?
अब एक दिन त बिदामा त बस्नुपर्छ नि, कोठामा यताउति काम हुन्छ यसो। काठमाडौँ आएकोदेखि यहीँ काम गरेको, यहीँ राम्रो लाग्छ, अन्त त काम गर्नै मन लाग्दैन, खै गरेको नि छैन।
हो, इन्डियाबाट हो हजुर?
हजुर, इन्डियाबाट हो सर।
नाम के हजुरको?
मेरो नाम मुकेश गुप्ता हो सर।
मुकेश गुप्ता।
हजुर सर।
इन्डियाको कुन ठाउँमा?
बिहार हो।
बिहार हो।
हजुर हजुर।
नेपाल कहिले आउनुभयो त?
नेपाल त म आएको सर 26-27 वर्ष भइसकेको, तर यो भाटभटेनीमा काम गरेको 20-22 वर्ष भयो सर।
कसरी काम पाउनुभयो भाटभटेनीमा?
यस्तो सर, हामी पहिला कम्पनीमा गर्थ्यौँ, कम्पनीमा यहाँ अब सर कम्पनी थ्रु हामी आएको होइन सर। अब कम्पनी थ्रु आउँदै आउँदै हामी धेरै लगाव भयो साहुहरूसँग होइन, बोससँग धेरै लगाव भयो। काम गर्दा गर्दा हामी भाटभटेनीमा काम गर्छु सर, प्रायः जस्तै काम भाटभटेनीमा गर्छु, मार्बल टाइल्सको हामी गर्छु सर।
के काम गर्नुहुन्छ यहाँ? तपाईँ लगायत अरू साथीहरू पनि हुनुहुन्छ भारतको, इन्डियाको?
छ सर, धेरै छ, धेरै छ सर।
कतिजना हुनुहुन्छ?
हाम्रो त अहिले सर मान्छे त 50-60 जना छ सर, तर कति चाहिन्छ त्यही अनुसारले हामी यहाँ कुन ठाउँमा जानु पऱ्यो, कता जानु पऱ्यो त्यो अनुसारले हामी सर आउनुपर्छ सर। के सर,
खुसी हुनुहुन्छ?
खुसी नै हो सर, हामी त एकदम खुसी हो। यो भाटभटेनीको काम पाए एकदम खुसी हो सर। यो भाटभटेनीको बोस त हाम्रो लागि भगवानै हो सर, हाम्रो लागि भगवानै हो सर। उहाँको अनुसारले हामी धेरै माथि पुगेछौँ सर होइन। हाम्रो लागि त हामी बिहारको भए पनि इन्डियाको भए पनि सर हाम्रो लागि भगवान हो सर।
प्राय प्राय नेपालका मान्छेहरू काम गर्न भारत जान्छन्, तपाईँहरू काम गर्न नेपालमा आउनुहुन्छ।
हजुर सर,
नेपालमा कामको अवसरको धेरै नै सम्भावनाहरू छ।
छ सर, सम्भावना पनि छ। अनि सर अब हामीले यहाँ बसेको नि सर धेरै हामीले बिहारभन्दा यहीँ राम्रो मलाई लाग्छ कि यहाँको दाइ भाइ व्यवहार विचार मलाई राम्रो लाग्छ कि खास गरेर यो भाटभटेनीको जति स्टाफहरू छ हाम्रो भन्नु सबै फ्यामिली जस्तै नै भयो हामी कि सर। हाम्रो जस्तो हामी नेपालको, यहाँ नेपालको हामी बिहारको भएन, फरकै पर्दैन सर हामी नेपाल इन्डियाको भनेर कि त्यस्तो पनि माया पाएको छु सर अहिलेसम्म त्यस्तै हो सर। दिदीबहिनीहरू दाइ भाइहरू जति छ नि सर सबैसँग हिलमिल भएको छ सर, आफ्नै फ्यामिली जस्तो भइसक्यो सर हामी के सर।
एउटा परिवार भएर बस्नु भएको छ।
फ्यामिली परिवार जस्तो भयो कि दुःख सुखमा साथ दिने हो, हेर्ने बोल्ने चाल्ने सबै हामी एकदम राम्रो व्यवहार विचार यहाँ पाएको छ सर के। त्यही भएर खुसी हामीलाई आफ्नो घरभन्दा यहाँ खुसी बढिरहेको छ कि सर। भाटभटेनी काम जाने त अब सर घर हो, जाने त मन लाग्छ सर होइन, तर हामी यहाँ एकदमै अति नै खुसी छौँ कि सर।
बिहार जानै मन लाग्दैन क्या?
यहाँको मान्छेहरूसँग भेटघाट भएको, साथीहरूसँग यो हाम्रो भाटभटेनी काम पाएर, भाटभटेनी काम पायो भने एकदम अति नै खुसी हुन्छ सर।
किन भाटभटेनीले के त्यस्तो दिन्छ तपाईँलाई धेरै खुसी?
त्यस्तो हामीले सर यो भाटभटेनीको बोस हाम्रो लागि सर अब हजुरले भनिसक्यो भगवानै हो भन्ने त्यस्तो अब सबै सुख दुःखमा बोल्ने हाँस्ने सर। यो त्यो ठुलो मान्छे भएर सर हामी कामदार हो, लेबर मिस्त्री सर, हामीसँग आएर हात मिलाउँछ सर, सोध्छ, दुःख सुखको कुरा गर्छ सर। त्योभन्दा के चाहियो सर हामीले सर? मान्छे त व्यवहार विचारले ठुलो हो नि त सर। मान्छेले मात्र अब उहाँले यो लेबर हो भन्ने छुट्याउँदैन कि सर, यो लेबर हो, यो हो त्यो छुट्याउँदैन। उहाँ हामी लेबर हो, हामीसँग पनि राम्रो विचार व्यवहार गर्छ, हात मिलाउँछ, कुराकानी गर्छ, सोध्छ, यस्तो त्यस्तो दुःख सुख सबै सोध्छ सर। यही हाम्रो राम्रो लाग्छ, यसैले गर्दा खुसी लाग्छ हाम्रो भए पनि कि सर।
अनि तपाईँहरूलाई यहाँ खाना, खाजा, चिया, नास्ता सबै यहीँ हुन्छ?
अहिले चाहिँ यहीँ हुन्छ सर, हामी ठेकेदार तर्फबाट हो सर। अब अहिले त सबै हाम्रो बालुवाटारमा काम गरेको, यहाँ गरेको खानासाना सबै दिन्छ सर, खाजा सबै दिन्छ सर। तर हामी ठेकेदार तर्फबाट हो सर होइन, तर अहिले हाम्रो सबै दिइरहेछ सर।
कति घन्टा काम गर्नुहुन्छ दिनमा यहाँ?
अब हाम्रो ठेगाना हुँदैन सर कि बिहानदेखि कहिले बिहानदेखि बेलुकासम्म हो, कहिले 8 घन्टा हो, त्यस्तो हो सर। अब कामको अनुसारले सर, काम के अनुसारको छ त्यो अनुसारले हामी काम गर्नुपर्छ कि सर।
कतिको रिस्की छ, डेन्जर हुन्छ काम गर्दा?
काम त खास डेन्जर छैन सर, अब रिस्क त बोसले धेरै रिस्क लिनु हुन्छ क्या। हामी काम गरेको उहाँहरूले यस्तो राम्रोसँग गर, यस्तो गर सम्झाउँछ, हामीहरूले बेला बेलामा यस्तो बुझाउँछ गर्छ कि सर। बोसले त्यस्तो चाहिँ त्यस्तो खास भन्ने केही फरक परेको छैन अहिलेसम्म सर।
कति वर्ष भयो यहाँ काम गरेको हजुरले?
मैले 19 वर्ष भयो।
19 वर्ष भयो।
हजुर हजुर।
ए, घर चाहिँ कता हो?
मेरो घर चितवन हो।
हजुर।
हजुर, म यहाँ डेरामा बस्छु। अब पहिला म ठेकेदारबाट काम गर्न आएको थिएँ, अनि भाटभटेनीपट्टि आइयो ठेकेदारबाट काममा। त्यहाँपछि मैले एकदम काम गर्दै गएपछि साहुलाई मन पर्यो, हाम्रो मीनबहादुर सरलाई, मेरो बिमला सुनार।
नाम के हजुरको? विमला सुनार।
हजुर।
ए,
अनि उहाँले चाहिँ मन पराउनु भयो होइन, अनि बस्नुहुन्छ भनेर सोध्नुभयो। झन् मलाई एकदम खुसी लाग्यो, यस्तो काम पाए त कसरी बस्नुहुन्थ्यो भन्ने चाहिँ एकदम मनमा चाहिँ लागिरहेको थियो। अनि झन् साहुले नै सोध्नुभयो।
अहिले भाटभटेनीमा के गर्नुहुन्छ ठ्याक्कै काम चाहिँ?
अहिले म सरसफाइको सुपरभाइजर।
ड्युटी? ए क्लिनिङको सुपरभाइजर।
हजुर हजुर, म चाहिँ सबै राउनी हेर्दै हिँड्छु।
ए, यो कोटेश्वरको भाटभटेनीको सुपरभाइजर।
होइन, कोटेश्वर होइन, मेरो भाटभटेनी जति छ नि हाम्रो साउजीको त्यति नै म हिँड्छु।
ए, काठमाडौँभरिको?
अब धरान, विराटनगर होइन, पोखरा, चितवन, हजुर हजुर, जति हाम्रो भाटभटेनी छ नि त्यतिमा हामी घुम्दै हिँड्छौँ सरसफाइ गर्दै।
ए, देशैभरिको? ए ए देशैभरि।
हजुर हजुर, अहिले 18-19 वर्ष भइसक्यो काम गरेको। मैले यहाँ छिर्ने बित्तिकै म कति 6 महिनामा चाहिँ यहाँभित्र छिरी भाटभटेनीभित्र। पहिला ठेकदारबाट आएको थिएँ म, मार्बल गोल्डिङ।
ए सुरुमा ठेकेदार।
हजुर। अनि त्यहाँपछि उहाँलाई मन पर्यो काम, मन परेपछि बस्छ त भन्नुभयो, झन् खुसी लाग्यो, बस्छौँ नि भनेर चाहिँ उ गऱ्यौँ। अनि कति 2-3 वर्ष भएपछि सुपरभाइजर बनाइदिनु भयो। अहिले सुपरभाइजर बनेर चाहिँ मेरो अन्डरमा 20 जना जति नै काम, 20 जना।
कतिजना? 20 जना हुनुहुन्छ।
हजुर, 20 जना छौँ। अनि एकदम खुसी लाग्छ होइन। पढाइ लेखाइ त्यस्तो केही छैन कि उहाँले चाहिँ छैन हजुर, मेरो पढाइ छैन, कामको उसले नै हाम्रो बोसले चाहिँ यसरी दिनुभएको होइन, काम लगाउनु सक्छ।
कति पढ्नु भएको छ नि हजुरले?
मैले भनेको थिएँ उहाँलाई मेरो पढाइ छैन, मैले सक्दिनँ होला भन्दा के गर्नुपर्छ र, तिम्रो काम उ गरेर काम लगाउने त हो नि भन्नुभयो। ठिकै छ भनेर काम गर्दै जाँदा आइडिया आयो, गर्दै गइयो होइन। दिदीबहिनीलाई पनि त्यही अनुसारले लगाउँदै गयो। हजुर पनि साहु हजुर नि खुसी हुनुहुन्छ हाम्रो होइन। अनि धेरै धेरै यो जागिर नभइदिए धेरै गाह्रो हुन्थ्यो। चितवनबाट एकजना हो सर, एकजना हो।
केटाकेटी कति छन् त? एकजना। जे होस्, पढाइ नभए पनि भाटभटेनीले जुन ए पढाउनु भयो।
मेरो छोरीले अहिले मास्टर पढिसक्यो। मैले यही काम गरेर मास्टरमा पढाइसकेँ छोरी होइन। राम्रै छ एउटा भए पनि छोरीले।
उहाँ के गर्नुहुन्छ? छोरीले यहीँ काम गर्ने त होइन नि?
अहिले छोरी मैले बाहिर भर्खर बाहिर पठाइछु,
कहाँबाट? ए जे होस्, तपाईँलाई खुसी लागेको आफ्नो योग्यता नभए पनि यहाँ जो काम पाउनुभयो,
जापान पठाइछु। हजुर, काम पाउनुभयो, म धेरै खुसी छु। अहिले चाहिँ दुखी छु, किन भन्नु न, धेरै हाम्रो यस्तो गरेको भाटभटेनी यस्तो गर्यो, धेरै दुखी छौँ हामी। हाम्रो बोसले चाहिँ धेरै हामीलाई हौसला दिनुभएको छ, त्यही हामीलाई खुसी छ।
त्यो घटना हुँदा तपाईँ यहीँ हुनुहुन्थ्यो, कोटेश्वरकै नक्सालमा हुनुहुन्थ्यो?
नक्साल थियौँ, नक्साल, हजुर नक्साल थियौँ। त्यस्तो भयो, त्यो सोचे पनि थिएनौँ कि हामीले, सोचे पनि थिएनौँ, त्यस्तो भयो होइन। त्यो एकदम दुःख लाग्छ। त्यो हो हाम्रो बोसले चाहिँ हामीलाई धेरै धेरै स्टफलाई चाहिँ यो यस्तो पनपछ्या भने यो सानो काम गर्ने, यो ठुलो काम गर्ने, यो सर यो म्याम यो यस्तो भनेर चाहिँ कुनै दिन पनि हामीले 19 वर्ष भयो नि काम गरेको, तैपनि छुटाउनु भएन।
कहिल्यै सबैलाई समान व्यवहार।
यो पढाइ यो सबैलाई एउटै समान व्यवहार, एकदम राम्रो। त्यही भएर हाम्रो बोसको उसले पनि हामी एकदम उ छौँ, कसरी हुन्छ हामीले चाहिँ दिनरात गरेर नि सक्यो भने हुन्थ्यो हामीले खट्नलाई, हाम्रो बोस खुसी बनाउनु पाए हामीलाई धेरै खुसी लाग्थ्यो। त्यो हामी चाहिँ यस्तो भएको भएर अब बोसलाई त कति दुःख भयो, कति हामीलाई त यति दुःख लाग्छ होइन, हामीलाई त यति दुःख लाग्छ भने हाम्रो बोसलाई कति दुःख भयो होला। त्यही भएर हामी बोसको अगाडि अँध्यारो मुख नि गरेनौँ। कसरी हुन्छ हामीले घरको माया भन्दा नि हामीलाई भाटभटेनीको माया कि हामीलाई बोसबाट चाहिँ त्यति धेरै खुसी छौँ कि त्यस्तो भइदिए हामी ए ठिकै त भयो नि भन्थ्यौँ, हामी स्टप हो होइन। त्यही पनि हाम्रो घर परिवार जस्तो छौँ होइन। हाम्रो बोस होइन, हाम्रो चाहिँ बाउ हो, हामीलाई चाहिँ त्यति माया गरेर राख्नु भएको छ।
त्यस भाटभटेनीका यति शाखाहरूमा तोडफोड भयो, आगजनी भयो, सबै कर्मचारीले तलब सेवा सुविधा होइन मजाले पाउनुभयो, अनि त्यो नै तपाईँहरूलाई उत्साह दिएको छ।
हजुर सबै सबै त्यही नै खुसी। हजुर हजुर, त्यही नै खुसी। उहाँले चाहिँ तिमीहरू चिन्ता नगर होइन, म छु, तिमीहरूलाई म जसरी नै गराउँछु, पिर नगर। यस्तो परेको बेला नि हामीलाई बोनस पेस्की बिमारी बिदा भत्ता केही पनि छुटाउनु भएको छैन कि उहाँले। यस्तो दुःख परेको बेला नि त्यो त हामीले बुझेका छौँ। अब हामी त कामदार हो, नलिने त भन्दैनौँ नि, पाएपछि लिन्छौँ होइन, लिन्छौँ। त्यही पनि उहाँले चाहिँ मलाई यस्तो परेछ भनेर हामी बिहानदेखि सकेको ओटी पनि गरेका छौँ। ए तिमीहरू यत्रो घन्टा हामी दिँदैनौँ भन्नुभएको छैन। कसरी हुन्छ हामी चाहिँ छिटो भाटभटेनी बनाऊँ, त्यही उ छ।
कति घन्टा खट्नुहुन्छ अहिले यहाँ?
खट्न चाहिँ अहिले 10 घन्टा 11 घन्टा त्यस्तो गरेका छौँ, त्यस्तो गरेका छौँ।
ए
हाम्रो बोसलाई दुःख परे भएर हामीलाई दुःख परे जस्तो भइरहेका छौँ हामी होइन। कसरी हुन्छ हाम्रो छिटो गर्न पाए त्यही राम्रो लाग्छ। हाम्रो बोसलाई चाहिँ धेरै धेरै भगवान्ले हेर्नु भएको छ, त्यही ठुलो कुरा हो होइन। यहाँभन्दा नि एकदम हामीलाई भन्दा नि साहु हजुरलाई चाहिँ धेरै राम्रो होस् भन्ने चाहिँ उ गर्छ, लाग्छ।
मनमा लाग्छ।
जति हाम्रो बाबुआमाको माया लाग्छ नि त्यति नै लाग्छ हामीलाई। त्यति नै गरेर चाहिँ उहाँले चाहिँ उ गर्नुभएको छ। एउटा लेबर काम उ गर्नलाई आउँदाखेरि ठेकदारबाट सरसफाइमा आउँदाखेरि उहाँले यसो गरेर राखिदिनु भयो। न त पढाइ लेखाइ छ न त के छ होइन, त्यही पनि उहाँले यत्रो एउटा 20 जना हेर्ने भने ठुलो उ हो नि होइन। मेरो त केही उ नभएको मान्छेलाई ठुलो अवसर हो, मेरो लागि ठुलो हो।
हो, ठुलो मौका, ठुलो अवसर हो। आराम हुनुहुन्छ दिदी?
आरामै छु।
कति वर्ष भयो भाटभटेनीमा काम गरेको?
68 सालको होइन, 14 वर्ष भयो।
14 वर्ष भएछ है।
हजुर।
नाम के हो हजुरको?
मन्जु बराल चौधरी, इलाम।
घर कता हाम्रो? यो भाटभटेनीको कोटेश्वरको जग हाल्दाखेरिदेखि अहिलेसम्म काम गरिरहनु भएको छ।
हजुर हजुर।
14 वर्ष कसरी सम्झिनुहुन्छ, कसरी बित्यो 14 वर्ष?
14 वर्ष राम्ररी नै काम गरियो, खाइएको छ। यहीँबाट बोसले गर्नुभएको दिनुभएको छ काम।
के काम गर्नुहुन्छ हजुरको यहाँ भूमिका?
म त यहाँ किचनमा गर्छु।
अहिले दिनमा कतिजनालाई बनाउनुहुन्छ खाना?
अहिले त 210 जना 20 जना छौँ होइन, अब पछि खुलेपछि त्यही 40-50 त्यस्तै हुन्छ।
अहिले चाहिँ काम गर्न आउने जति सबैलाई चाहिँ खानाको व्यवस्था यहीँ, खाजा पनि यहीँ।
सबैलाई खाना। हजुर हजुर।
कति गाह्रो हुन्छ खाना बनाउन 200 जनालाई प्रत्येक दिन, बिहान पनि बेलुका पनि हो?
दुई लट छौँ, दुई लट गर्छौँ। दाइ दिउँसो 11 बजीदेखि दाईहरू आउनुहुन्छ, बिहान हामी 6 बजीदेखि 4 बजीसम्म गर्छौँ।
प्रेसर धेरै छ है।
ठिकै छ अब भन्नु पऱ्यो, प्रेसर गर्नु पऱ्यो नि। अब जेनजीले यस्तै गरिदिनु भयो, अबदेखि यस्तो नहोस् भन्ने नि।
अनि हरेक दिन 2 सिफ्टमा खाना पाक्छ।
हजुर, अरू बेला पर्दैन, अहिले यो उसले गर्दाखेरि चाहिँ भत्केको गर्दा चाहिँ बिहान बेलुका पकाउँछौँ।
किचनमा काम गर्ने कतिजना हुनुहुन्छ त?
हामी अहिले चाहिँ 7 जना छौँ, पछि चाहिँ 3 जना। छोराछोरी यहीँबाट पढाएको छौँ, खाएको छु दुईजनालाई। त्यही त, दाइले ऋण पनि दिनुभएको छ,
ए ऋण दिनुभएको छ?
ऋण पनि लिएको छ। हजुर।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।